विद्यार्थी राजनीतिबाटै नेतृत्वमाथि निरन्तर प्रश्न गर्दै उदाएका नेपाली कांग्रेसका नेता गगन कुमार थापालाई निर्वाचन आयोगले आधिकारिकता दियो भने उनी उत्तर दिने ठाउँमा पुग्नेछन्। यदि उनको पक्षमा निर्णय भएन भने नेता थापा 5 वर्षसम्म कांग्रेसको साधारण सदस्य समेत रहने छैनन्। कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति चुनिएका थापामाथि पहिलो चुनौती नै आधिकारिकताको छ। पार्टीको महामन्त्रीको पदमा रहेर विशेष महाधिवेशन आह्वान गरेका थापासहित 3 जना नेतालाई नेपाली कांग्रेसको संस्थापन पक्षले 5 वर्षका लागि अनुशासनको कारबाही गरेको पत्र निर्वाचन आयोगमा दर्ता गराएको छ। सभापति देउबा पक्षले पार्टीको महाधिवेशन नभएको र पार्टी हित विपरीत गतिविधि गरेको भन्दै नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुरलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा पठाएको हो। तर सो कारबाहीलाई विशेष महाधिवेशनको हलबाटै खारेज गर्दै महाधिवेशन मार्फत निर्वाचित पदाधिकारीसहित केन्द्रीय समितिलाई आयोगमा अद्यावधि गर्न सभापति थापासहित नेताहरू निर्वाचन आयोग गइसकेका छन्। उनले आयोगमा नेपाली कांग्रेस अद्यावधिका लागि विशेष महाधिवेशनका निर्णयसहित आवश्यक कागजात पेश गरेसँगै शनिबारसम्म आधिकारिकता पाउने आशा व्यक्त गरेका छन्। गगन थापा र विश्वप्रकाश समूहले आफूहरूले नयाँ पदाधिकारी चयन गरेको दावीसहित निर्वाचन आयोगमा कागजात पेश गरेका हुन्। विशेष महाधिवेशनले बुधबार राति गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो, जसलाई शेरबहादुर देउबा पक्षधरले मान्यता दिएका छैनन्। देउबा पक्षले नियमित महाधिवेशन प्रक्रिया अघि बढिसकेकाले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निर्णयसहित विशेष महाधिवेशन बहिष्कार गरेको थियो। तर विशेष महाधिवेशन पक्षले त्यसलाई अमान्य भन्दै महाधिवेशनको आह्वान गरेपछि पार्टीभित्रको कलह थाम्न नसकेर फुटको अवस्थामा पुगेको नेताहरूले बताएका छन्। तर विशेष महाधिवेशनले पार्टी फुटमा लैजाने व्यवस्था नगरी नेतृत्व चयनकै अवस्थालाई स्थापित गर्ने विशेष महाधिवेशनबाट उपसभापति बनेका विश्वप्रकाश शर्माले बताएका छन्। निर्वाचन समितिका संयोजक समेत रहेका वरिष्ठ अधिवक्ता सीताराम केसीले राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार अद्यावधि गर्न नयाँ कार्यसमिति निर्वाचन आयोगमा गएको बताए। संविधान अनुसार दलबारे स्पष्ट किटानी गरेको राजनैतिक दल नेपाली कांग्रेसको विधानको धारा 17 उपधारा 2 अनुसार महाधिवेशन प्रतिनिधिहरूको बाध्यात्मक व्यवस्था प्रयोग गरेर विशेष महाधिवेशन गरेकाले आयोगले मान्यता दिनुपर्ने उनको दावी छ। निर्वाचन आयोग ऐनको दफा 51 अनुसार दलको नाम, चिन्ह, विधान वा पदाधिकारी हेरफेर भएमा 30 दिनभित्र निर्वाचन आयोगमा जानकारी दिएर अभिलेख अद्यावधि गर्नुपर्छ। गगन विश्व समूहले कार्यसमिति बैठकबाटै आफूहरूले विशेष महाधिवेशन गरेको र त्यसबाट नेतृत्व र पदाधिकारी परिवर्तन भएको भनी आयोगमा अभिलेख अद्यावधि गरिदिन पत्र बुझाएका छन्। जेनजी आन्दोलनपछि कांग्रेसमा विशेष महाधिवेशनको माग बढ्दै जाँदा संस्थापन पक्षले त्यसलाई ग्रहण गर्न नसकेपछि कांग्रेसको विवाद चरम चुलीमा पुगेको थियो। जेनजी आन्दोलन अघि र पछिको मुलुकलाई फरक ढङ्गबाट हेरिनुपर्ने भन्दै महामन्त्री गगन थापासहित संस्थापन इतर समूहका नेताहरूले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन गर्न माग गरेका थिए। तर संस्थापन पक्षका नेताहरू निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने चरणमा प्रवेश गरेपछि पार्टीभित्रको उकुसमुकुसको अवस्था एकाएक फुटमा परिणत भएको हो। दुवै पक्षका नेताबीच मिल्ने मिलाउने विषयमा लामो समय संवादमा रहे पनि आआफ्नो रणनीतिमा बलियो बन्दै एक अर्कालाई गलाउन खोज्दा विग्रहको अवस्था बन्न पुगेको छलफलमा सहभागी नेता डाक्टर मिनेन्द्र रिजालले बताएका छन्। पार्टीको 15औं महाधिवेशन प्रतिनिधि सभाको निर्वाचन अघि कि पछि गर्ने भन्ने विवाद चुलिँदै जाँदा महाधिवेशनको समय घर्किएको थियो। त्यससँगै 14औं महाधिवेशनका प्रतिनिधिमध्ये 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन आह्वान गरेका थिए। तर संस्थापन पक्षले त्यसलाई अस्वीकार गर्दै पार्टीको छलफलमा समेत नल्याएपछि विशेष पक्षधर नेताहरू थप रिसाएका थिए। विशेष महाधिवेशनले नेतृत्व छनौट र संस्थापन पक्षले विशेष महाधिवेशन पक्षमा लागेका नेतामाथि कारबाहीको डण्डा चलाएपछि नेपाली कांग्रेस विभाजन भएको छ। विगतमा विभाजन भएका नेपाली कांग्रेस, नागरिक उन्मुक्ति, नजता समाजवादी पार्टी लगायत दलमा संस्थापन पक्षले नै आधिकारिकता दिएको नजिर छ। नागरिक उन्मुक्ति पार्टीमा अध्यक्ष रञ्जिता र संरक्षक रेशमबीच भनाभन हुँदा रञ्जिता श्रेष्ठ पक्षले नै आधिकारिकता पाएको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र अशोक राई बीचको विभाजनमा अशोकका पक्षमा बहुमत देखे पनि उपेन्द्रलाई नै आधिकारिकता दिएको थियो। शेरबहादुर देउवाले कांग्रेस विभाजन गरेर संस्थापन बन्न निर्वाचन आयोग जाँदा आयोगले तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई नै आधिकारिकता दिएको विगतको नजिर छ। प्रतिनिधि सभा विघटन भएको वर्तमान अवस्थामा कांग्रेसको केन्द्रीय समितिको बहुमतका आधारमा आयोगले निर्णय गर्नेमा संस्थापन पक्ष विश्वस्त छ।